त्यो भ्रष्टाचारीलाई तपाईँले नमस्कार गर्नु परेको छ। योभन्दा विडम्बना के छ ल भन्नुहोस् त? यो देशमा योभन्दा विडम्बना के छ? त्यो भ्रष्टाचारीलाई माला लाउनुपर्छ हामीले। जुनसुकै पालिकामा भन्छु, मधेस प्रदेशमा आजसम्म कुनै किसानलाई सम्मान गरेको सुन्नु भएको छ?
हो, छैन।
जो एक नम्बर भ्रष्टाचार छ नि, भ्रष्टाचारी, एक नम्बरको भ्रष्टाचारी, उसलाई उत्कृष्ट पुरस्कार गरेर पुरस्कार सम्मानित गर्छ क्या त्यहाँ। राज्यसभा सभापतिज्यू पहिला उहाँको जे विगत जे थियो होइन, उहाँले देशलाई बनाउनै खोज्नु भएको हो र अहिले उहाँले प्रधानमन्त्रीको रूपमा जुन मधेसी साथीले अगाडि बढाइरहनु भएको छ त्यो एकदमै गर्वको कुरो हो कि मधेसी जनताको लागि एकदमै गर्वको कुरो हो।
हो।
तर मधेसी जनता मात्रै होइन, यो देशकै नेता हो कि देशकै नायक हो कि उहाँ। जतिखेर हामी इन्जिनियरिङ गर्दै गर्दाखेरि हामी बालेन शाह एउटै क्लासमेटै हामी होइन, क्लासमेट हामी, त्यो त 100% प्रतिशोधको राखिदियो क्या।
ए, क्लासमेटै है?
रवि लामिछाने जेलमा बस्ने र उही केसमा भएका साथीहरू बाहिर मोज गर्ने, दिन दहाडे खुकुरी हान्ने, भाटामा जलाउने मान्छेहरूलाई बाइज्जत बढी गर्ने तपाईँ, र उहाँमाथि दोष लागेको छ छैन त्यो आफ्नो ठाउँमा छैन, अदालतले गर्ला, उहाँलाई खोरमा राख्ने, त्यही मुद्दामा भएका साथीहरू विदेश भ्रमण हुने त यो प्रतिशोध राखिदियो नि त उनीहरू के। काङ्ग्रेस एमाले म तिनटै ठाउँ आइदियोस् कि आज अहिले आइदियोस् उनीहरू, झन् राम्रो के, उनीहरू आयो भने झन् राम्रो, जनताले देख्छ नि त किनीहरू के को लागि मिल्दैछ त। अबको जुन यो युवाको टिम एउटा बनेको छ नयाँ शक्ति, यो नयाँ शक्तिले पक्कै पनि परिवर्तन ल्याउँछ। न पश्चिम न दक्षिण, हामी स्टेट हो कि फरवर्ड, स्टेट फरवर्ड हो हामी होइन। कुलमान घिसिङको जुन डेलिभरी दिने छ नि उहाँको क्षमता, जो आज वर्षौँदेखि मधेसले त तपाईँको यतिसम्म गरेको छ भने त्यो बोटको रक्षा कसले गरेको छ? मधेसी जनताले गरेको क्या।
हो।
मधेसीमा त्यो क्यापेसिटी छैन देश चलाउने। यहाँ इतिहासै छ त गोपाल वंशीको, पहिलो राजा भएको, तर त्यो आजसम्म किन नस्वीकारेको अवस्था हो त? नेपाली काङ्ग्रेसले आजसम्म सभापति नदिएको अवस्था किन हो त? एमाले किन नस्वीकारेको हो त? जतिखेर मधेस रोइरहेको थियो, मधेसमा आन्दोलन थियो, त्यतिखेर हाम्रो नेकपा एमालेको अध्यक्षजीले के भन्नुभएको थियो? एउटा दुइटा आँप झर्दैमा केही फरक पर्दैन, यो मधेसीको साङ्लो होइन माखे साङ्लो भन्नुभएको थियो कि, यस्तो शब्दसम्म युज गर्नुभएको थियो क्या मधेसप्रति। भारतलाई गाली गरेर हाम्रो देश बन्छ त? अमेरिकालाई गाली गरेर हाम्रो देश बन्छ त? विदेशीसँग पनि रिलेसन त्यस्तै राख्नु पऱ्यो क्या हामीले, कूटनीति राम्रो राख्नु पऱ्यो क्या, त्यहाँ सम्बन्ध राम्रो राख्नु पऱ्यो क्या हामी।
कूटनीति।
गल्ती गर्ने तपाईँ हामी यहाँ, अनि आरोप लाउने अमेरिकालाई इन्डियालाई, त्यो त गलत हो नि त। त्यो प्रवृत्ति चाहिँ हामीले त्याग्नुपर्छ क्या। मलाई स्वार्थ छैन, म अहिले पनि भन्छु नि, पार्टीले मलाई चुनाव लड्नुहोस् भन्दाखेरि म मधेस प्रदेशको त्यो क्षेत्र होइन जुनसुकै क्षेत्रमा लड्न म तयार छु क्या। एकदम सिराहाको जनता लगायत म त्यसको जनतालाई भन्न चाहन्छु, अब नगर्ने कहिले गर्ने क्या? यही बेला हो, यो मौका हो हाम्रो लागि, यो ठुलो पर्वको रूपमा लिउँ हामी यसलाई कि हामी यो दलदलबाट कसरी उकास्ने, हाम्रो देशलाई माथि कसरी उकास्ने भनेपछि आफ्नो स्वार्थ त्यागिदिनुहोस्। दुई छाक मासु नखाउँ हामी, दुई छाक दारू नखाउँ हामी, तर सही ठाउँमा मतदान गरौँ, सही व्यक्तिलाई चुनौँ, तपाईँ हाम्रोभन्दा राम्रोलाई चुनौँ। यो देश बनाउन तपाईँको योगदान के, तपाईँ आफैलाई सोध्नुहोस्। यो जनताले चाहिँ सोच्नै पर्ने बेला आएको छ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि उज्यालो नेपालका केन्द्रीय सदस्य युवा नेता इन्जिनियर तेज नारायण यादवजी हुनुहुन्छ। स्वागत छ यता टिममा।
नमस्ते सर, धन्यवाद।
एकदम खुसी हुनुहुन्छ होइन? अब उज्यालो घन्टीसँग मिलिसकेपछि र बालेन लगायतका टिमहरू मिलेपछि एउटा देशव्यापी रूपमा चर्चा छ र एउटा सम्भावनाको पार्टी भनिएको छ। हजुर पनि एउटा युवा सशक्त इन्जिनियर हुनुहुन्छ। कस्तो लागिरहेछ सुरुवातमा महसुस चाहिँ गरौँ न, यो एकीकरण पछिको कुरा, तपाईँ युवा नेता भएको नाताले।
यस्तो छ, एकदमै म खुसी भएको छु क्या वास्तवमा, किनभने म 1.5 दशकदेखि स्वतन्त्र रूपमा आफ्नो अभियान चलाएर म अभियानमा थिएँ र इन्जिनियर एसोसिएसनमा म आबद्ध थिएँ। र त्योभन्दा पहिला म कलेज टाइमदेखि नै कलेजमै म राजनीति पनि गरेको थिएँ। जतिखेर हामी इन्जिनियरिङ गर्दै गर्दाखेरि हामी बालेन शाह एउटै क्लासमेटै हामी होइन, क्लासमेट हामी।
ए, क्लासमेटै है?
त्यहाँ पनि मैले उहाँलाई पनि सोद्धा हुन्छ होइन, म के थिएँ होइन, कस्तो थिएँ, कस्तो इमान्दार छवि थियो मेरो र म कुन तरिकाले राजनीति गर्थेँ भनेपछि त्यहाँ आफ्नो पढाइलाई निरन्तर र कलेजमा भएको गतिविधिलाई पनि म निहालेर हेर्थेँ क्या। भनेपछि त्यतिखेरदेखि म स्वतन्त्र भएपछि अहिले 1.5 दशकपछि बल्ल एउटा तपाईँको नेपाल उज्यालो हुन्छ भनेर आश जागेर कुलमान दाईको सँग हामी जुटिन आएको थियौँ। र जुटिन आइसकेपछि हामीले एक महिना नबित्दै यो देशभरि नै उज्यालोमै भएको छ। तपाईँको हेर्नुभयो होला विभिन्न ठाउँमा पार्टी अफिस सङ्गठन निर्माणमा एकदमै द्रुत गतिमा हामी थियौँ। तर अहिले देशले चाहेको र जनताले खोजेको एकता नै सबैभन्दा ठुलो कुरो अहिले देखियो कि जति पनि नयाँ शक्ति छ, म त यति भन्छु कि हर्क साम्पाङजी पनि हुनुहुन्छ नि, उहाँ पनि आउनु पऱ्यो क्या।
ठिक छ। त्यो जस्तै नयाँ शक्ति एक हुने सबैको हुनुपर्छ भन्ने चासोलाई तपाईँहरूले एउटा पुरा रूप दिनुभयो नि त अहिले, होइन?
हजुर हजुर
जस कुलमान, रवि, बालेन र हजुरको उज्यालो पार्टी घन्टीमा गइसकेपछि र बालेन सहित लगायत हजुरकै सँग पढेको साथी भन्नुभयो, उहाँ एउटा चर्चित मेयर, पहिलो स्वतन्त्र व्यक्ति मेयरमा।
हजुर मेयर।
अब यो भइसकेपछि जनताको ठुलो आशा छ। तपाईँ एउटा युवा नेता, इन्जिनियर एसोसिएसन पनि तपाईँ भूमिका हुनुहुन्छ नि होइन?
हजुर हजुर।
त्यसको अलिकति बताइदिनुहोस् त ब्याकग्राउन्ड।
म यस्तो, हामी मध्य प्रदेशमा जहिले पनि तपाईँको जस्तो पार्टीका भातृ सङ्गठन भएर बसेका साथीहरू निर्वाचित हुने क्या, देशभर नै काङ्ग्रेस एमालेको बिगबिगी थियो क्या। त्यतिखेर हामीले के भन्यो भने इन्जिनियर स्वतन्त्र हुनुपर्छ, यसलाई चाहिँ पार्टीको सङ्गठन नबनाऊ, स्वतन्त्र हुनुपर्छ, यसलाई चिर्नुपर्छ भनेर हामीले एउटा छुट्टै सङ्गठन बनायौँ, स्वतन्त्र सङ्गठन नेसनल इन्जिनियर्स नेपाल। र त्योबाट हामीले मध्य प्रदेशबाट म कोषाध्यक्षमा निर्वाचित भएँ। त्यतिखेर मैले फर्स्ट टाइम जितेको थिएँ 80 मतले, र यो पालि सेकेन्ड टाइम मैले केन्द्र सदस्यमा 145 मतले जितेको छु। भनेपछि त्यो इतिहास रचेको छौँ हामी मध्य प्रदेशमा। मध्य प्रदेश जस्तो ठाउँमा इन्जिनियर साथीहरूलाई मैले माया गरेको हो, दोस्रोपल्ट माया गरेको, उहाँहरूको लागि हामी लडेको छौँ होइन।
त्यो लड्नु भएको छ। त त्यो सँगसँगै तपाईँ एउटा नेतामा हुनुपर्ने गुण अथवा टेक्निकल्ली नेपालमा यो क्षेत्रमा केही गर्छु भनेर आउने हुटुटी त पहिल्यै जाएको रहेछ होइन त?
पहिलेदेखि। हजुर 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 हजुर, विद्यार्थीकालदेखि नै हो, म पढ्दै गर्दाखेरि नै हो क्या।
विद्यार्थीकालदेखि नै।
कलेजमा अब तपाईँको गुणस्तर मेटेरियलहरू नआइदिने, टिचरहरूको कस्तो छ होइन, त्यो सबै हामीले सुरुदेखि नै निहालेको थियो कि, सुरुदेखि नै त्यसको विरुद्धमा लडेको थियो हामीले, सुरुदेखि नै गरेको हो क्या।
ठिक छ। अब अहिले आएर त पार्टीमा एउटा समग्र देशलाई नै केही गर्छु, सुशासन ल्याउँछु भन्ने हिसाबमा उज्यालो नेपालमा लागेर जुन घन्टीमा आबद्ध हुनुभएको छ नि, साँच्चै युवा नेता भएर तपाईँको क्षेत्र जुन सिराहा क्षेत्रबाट तपाईँ एउटा किसिमले जहाँसम्म लाग्छ पार्टीसँग सहकार्य यही अवस्थामा भयो भने तपाईँ त्यहाँबाट उम्मेदवारमा उठ्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर।
के के हिसाबमा तपाईँ अहिले यही समयमा तत्कालै पुराना नेताहरूले त भन्छन् नि सुरुमै आउने बित्तिकै चाहिँ नि के के नै गर्छु भन्ने अनुभव नभई जेल नेल नभइकन कसरी देशको विकास गर्न सकिन्छ भन्ने कुरालाई तपाईँले कसरी चिर्न सक्नुहुन्छ त्यो क्षेत्रमा?
यस्तो छ, अब म आफ्नै क्षेत्रको कुरा गर्दा सिराहा जिल्लाकै क्षेत्रको, म 2 नम्बर क्षेत्रकै कुरा गर्दाखेरि वा समग्र देशकै कुरा गर्दाखेरि पनि युवा किन आउनु पर्यो भन्नुहुन्छ नि तपाईँले, वा अरूले भन्छन् नि पुरानो नेताहरूले कि युवा किन, हामी त जेल नेल भोगेर आएको छौँ नि त, सुरुमै कुरा गर्नुहुन्छ नि त उहाँहरूले, हामी जेल नेल भोगेर आएको, यत्रो गरेर आएको छु, उहाँहरूलाई पनि सम्मान गर्छु कि, अहिले पनि सम्मान गर्छु कि, उहाँहरूले धेरै गर्नुभएको छ।
हजुर, हो हो हो, सुरुमै कसरी देश
तर म जन्मेकालदेखि नै प्रधानमन्त्री उही मान्छेहरू भनिरहेको छ क्या, मन्त्री उही मान्छेहरू क्या। तर देश यस्तो दलदलमा फस्दै गयो, यस्तो दलदलमा फस्दै गयो, जुन तपाईँले हेर्नुभयो कि 23 गते र 24 गतेको आन्दोलन कि यत्तिकै भएको होइन क्या। 23 र 24 गते कुनै विदेशीले आएर आन्दोलन गरिदिएको होइन क्या, यी नेपाली जनताले, यी नेपालीका युवाहरूले गरेको। तर यो आन्दोलनलाई हाम्रै मध्य प्रदेशका नेत्रीहरूले, जो तपाईँको बारम्बार मन्त्री भएका छन्, बुढाबुढी दुइटै मन्त्री हुनुभएको छ, त्यस्ता व्यक्तित्वहरूले यस्तो कुरा गर्छन् कि दुःख लाग्छ कि साँच्चीकै पीडा, यति पीडा कुरै नगर्नुहोस् क्या।
पीडा हुन्छ,
हिजो मात्रै उहाँले बोल्नु भएको छ एक ठाउँमा कि 23 गते ठिकै हो रे, 23 गतेको आन्दोलन ठिकै हो, 24 गते चाहिँ विध्वंसी बनायो। 23 गतेको आन्दोलन ठिकै हो त? 23 गतेको आन्दोलन ठिक हो?
कसरी ठिक होइन भनिदिनुहोस् न त उहाँहरूलाई जवाफ त।
23 गतेको आन्दोलन जुन बच्चालाई, जुन ड्रेसमा भएको बच्चाहरूलाई गोली, भाइ बहिनीलाई गोली छाती र टाउकोमा हान्यो, उसको छोराछोरी भएको भए के हुन्थ्यो? एकचोटि पनि सोच्नुभयो उहाँले? म त भन्छु 23 गते आन्दोलन भनेको एकदमै देशले दुःख भोगेको हो क्या। 24 गतेको आन्दोलन जुन जल्यो नि देशको सम्पदाहरू, त्यो हामी एउटा इन्जिनियरको नाताले भन्छु म, यो काम भोलिदेखि पुनः सुरु हुन्छ। अकुत सम्पत्ति कमाएका भ्रष्टाचारीहरू जो स्विस ब्याङ्कदेखि लिएर हरेक निकायमा आफ्नो जमाएर बसेको र लुटेर बसेका ती सम्पत्तिहरू नेपाल सरकारमा आओस्, भोलिदेखि देश बन्छ। र हामी यति पनि म ग्यारेन्टी भन्छु कि उहाँहरूले अकुत सम्पत्ति फिर्ता गरोस् देशलाई, सुध्रेर आयो भने म राजनीति छोडिदिन्छु, चाहिँदैन, हामीले राजनीति गर्नु छैन क्या। आफ्नो इन्जिनियरिङ पेसा गरेर हामी इन्जिनियरकै सेवा गर्छौँ। तर यो अवस्था अब यो फोहोरी खेलमा पोखरी फोहोर भइसकेपछि त्यहाँ छिर्नै पर्छ भन्ने सोचले हामी आएछौँ क्या। युवा अब चिया पसलमा गफ गर्न हुँदैन, कुनै मञ्चमा गफ दिएर हुँदैन, अब वास्तवमा फिल्डमा आउनै पर्छ। र त्यही भएर मैले 2 नम्बर क्षेत्र, हाम्रो सिराहा जिल्लाको 2 नम्बर क्षेत्रमा विभिन्न किसिमको सम्भावना बोकेका क्षेत्रहरू छन्। त्यहाँ हरेक दृष्टिकोणले राम्रो छ, पर्यटकको हिसाबले यत्तिकै उच्च सम्भावना बोकेको छ। कृषिमा एकदमै राम्रो छ हाम्रो 2 नम्बर क्षेत्र। र पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य एकदम एकदमै हो।
कृषिको त मूल ठाउँ हो नि तराई क्षेत्र, झन् हजुरको जुन कोर क्षेत्र होइन सिराहा।
हो हो हो, सिरा भनेको कृषिको तपाईँको माछा उत्पादनदेखि लिएर हरेक थोक के। तर हामीले विडम्बना भन्नुपर्छ क्या, यो माछा मासु पनि इन्डियाबाट इम्पोर्ट गर्नु परेको छ।
गुड, काठमाडौँमा पनि त्यही आउँछ हो।
किन? काठमाडौँमा त्यहीँबाट आउँछ कि किन?
यी सबै समस्यालाई समाधान गर्ने तपाईँको उपाय के के छन्?
यो किन हुन?
अहिलेसम्म किन त्यो हुन सकेन भन्नुहोस् त? यत्रो एक छत्र राज करिब सयौँ वर्ष तपाईँ अहिले बोल्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो कि तपाईँले थाहा पाएदेखि तिनै व्यक्ति मन्त्री र नेता छन्, त्यो क्षेत्रमा त महिलादेखि पुरुषसम्म श्रीमान श्रीमती छन् भन्नुभयो।
हो, हजुर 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 हजुर, छन्, हजुर हजुर।
उहाँहरूले किन गर्न चाहनु भएन अथवा किन सक्नु भएन भनिदिनुहोस् त?
यस्तो छ क्या, अहिले मैले भने नि तपाईँलाई कि मैले आफ्नो प्रचार गर्छु, म चुनाव लड्छु, मलाई हतार भयो भने म चुनाव लड्छु, म मन्त्री बन्छु, त्यो हतार मेरोमा भयो भने विकास हुँदैन क्या, त्यो हतारै नै हुँदैन क्या।
हो
आफ्नो लोभ त्याग्नुपर्छ, त्याग र श्रमदान यति आवश्यक छ। उनीहरूले लोभ त्याग्न सकेन। जो तपाईँले भन्नु कृषि सम्भावना बोकेको ठाउँ, हामी नेपाललाई वा काठमाडौँलाई त्यहाँबाट हामीले पूर्ति गर्न सक्छौँ, तर किन भइरहेको छैन भने तपाईँले कृषिका विभिन्न यो अनुदानहरू गयो, सुक्खा क्षेत्रमा तपाईँको सुक्खा क्षेत्र घोषणा हुँदा विभिन्न किसिमको योगदान अनुदानहरू गयो, तर त्यो अनुदान कसले पायो त?
हो, कुनै कृषकको हातमा पुगेन है।
कुनै कृषकले पायो त? कुनै कृषकको हातमा पुग्यो त? यहाँबाट नियम लाउने 40 बिघा जग्गा देखाउनु, 20 बिघा जग्गा देखाउनु पर्ने, त्यो साधारण किसानले देखाउन सक्छ त? कसले देखाउने त्यो? त्यहीँका हर्ताकर्ताले देखाउने हो। जसको बोलबोला छ उसको 10 बिघा नभए पनि 50 बिघाको लालपूजा देखाइदिन्छ र उसको पहुँचवालाहरू त्यहाँ उसले फाइदा लिँदो रहेछ, पहुँचवालाहरू। र वास्तविक किसान पीडामै छ। अनि त्यहाँबाट खेती गर्ने मान्छे पीडामा, जो चिल्लो गाडीमा चढ्ने ऊ किसानको योगदान लिएर बस्ने। अनि कृषिमा के फड्को मार्छ कृषकले फड्को मार्छ त? सम्भव हुन्छ त? त्यो सम्भव छैन क्या। त्यही भएर वास्तविक आजसम्म तपाईँले सुन्नुभयो होला, जुनसुकै पालिकामा भन्छु मध्य प्रदेशमा आजसम्म कुनै किसानलाई सम्मान गरेको सुन्नु भएको छ?
हो, छैन।
तर त्यहाँ जो एक नम्बर भ्रष्टाचार छ नि, भ्रष्टाचारी, एक नम्बरको भ्रष्टाचारी, उसलाई उत्कृष्ट पुरस्कार गर्न पुरस्कार सम्मानित गर्छ क्या त्यहाँ। तपाईँको मनोबल के हुन्छ त्यसलाई भन्नुहोस्। त्यो भ्रष्टाचारीले तपाईँले नमस्कार गर्नु परेको छ, योभन्दा विडम्बना के छ ल भन्नुहोस् त? यो देशमा योभन्दा विडम्बना के छ? त्यो भ्रष्टाचारीलाई माला लाउनु पर्छ हामीलाई र भ्रष्टाचारको जायजा गर्नु परेको छ। योभन्दा विडम्बना केही हुन्छ त? देश यसरी बन्ने हो त? पक्कै पनि बन्दैन यसरी। के देश बनाउनलाई त्याग गर्नै पर्छ हामीले। र अबको जुन यो युवाको टिम एउटा बनेको छ नयाँ शक्ति, यो नयाँ शक्तिले पक्कै पनि परिवर्तन ल्याउँछ।
हजुरले भनेको त्याग त पुराना नेताहरू अहिलेसम्म भइरहेका त्यो ठाउँका नेता नेत्रीहरूले त जेल नेल पटक पटक मन्त्री त्यो नै त्याग हो।
होइन, त्यो त्याग होइन, त्यो त्याग कसरी भयो?
उहाँहरूको भने त्यो छ जनतामा त।
तपाईँले कसले खुट्टा काटेर जानुभएको छ? आफ्नो स्वार्थको लागि त्याग गरेको हो त्यो के? तपाईँले कसैलाई के भन्छ, तपाईँलाई कुटपिटमा चुनाव पर्नु भएको छ, त्यो त्याग हो त? म अस्ति भर्खरै म भन्छु, हामी जुन इन्जिनियरको चुनाव जितिसकेपछि इन्जिनियरको माग लिएर बारम्बार मध्य प्रदेशमा गए, बारम्बार मुख्यमन्त्री कहाँ गए, कमसेकम लोकसेवामा इन्जिनियर साथीहरूको भ्याकेन्सी खोलिदिनु पर्यो, छैटौँलाई सातो गरिदिनु पर्यो। विभिन्न मागहरू लिएर हामी गए, माग पुरा भएन, माग वास्तै गरेन कि सुनेन कि। नसुनिसकेपछि हामीले इन्जिनियर्स डेको दिन आन्दोलन घोषणा गरे। आन्दोलन घोषणा गरे कि अब यहाँ सुन्नेवाला छैन, हामी आन्दोलित हुनुपर्छ भन्दाखेरि आन्दोलनमा गइसकेपछि मेरो लुगासुगा च्यात्यो, मेरो माथि दमन भयो, ठुलो दमन भयो कि प्रहरी प्रशासन ल्याएर हातपात सम्मत गर्यो, योजनाबद्ध हातपात गर्यो कि त्यहाँ कि इन्जिनियरको आवाज कसरी दबाउन सकिन्छ।
योजनाबद्ध हो यो।
त्यो हो नि त आखिरमा। मैले त आफ्नो व्यक्तिगत स्वार्थको लागि त गएको होइन। त्यतिखेर इन्जिनियर साथीहरूले मलाई त आफूलाई त अलिकति डिमोरलाइज फिल भयो, वास्तवमा यार यस्तो मिडियामा मेरो त हातपात भएको छ, मेरो लुगा च्यातिएको छ, मान्छेले के सोच्ला। तर इन्जिनियर साथीले इन्करेज गर्नुभयो क्या, तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि जानुभएको छैन, इन्जिनियर हकको लागि जानुभएको छ, त्यो एकदमै राम्रो कुरो भनेपछि त्यसरी हो नि त। तपाईँ कसैलाई ठोकेर जाने थुनामा अनि तपाईँ आफ्नो म योगदान गरेको छु त्यसलाई योगदान मान्ने।
त्यसलाई योगदान मान्ने।
तपाईँ कसैले खुट्टा काटेर जानुभएको छ, तपाईँ के भन्छ भ्रष्टाचारी गरेर जानुभएको छ, तपाईँ सरकारी सम्पत्ति जफत गरेर जानुभएको छ, तपाईँ मान्छे बेचबिखन गरेर जानुभएको छ, अनि त्यसलाई योगदान भन्छ त?
तपाईँको क्षेत्रमा भ्रष्टाचार कस्तो कस्तो देखियो?
हरेक क्षेत्रमा भ्रष्टाचार छ, हरेक क्षेत्रमा। यतिसम्म सानो सानोभन्दा सानो भ्रष्टाचार तपाईँ सुन्नुहोस् न, शिक्षामा यति भ्रष्टाचार छन् भने
जबकि त्यही क्षेत्रमा शिक्षा नपाएर अहिलेसम्म निरक्षर धेरै छन् होइन सिराहा जिल्लामा?
हो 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 सिराहा जिल्ला मध्य प्रदेशै भनौँ न, मध्य प्रदेशै नेक्सनमा सबभन्दा लोमा छ।
हो, अनि
तपाईँको त्यहाँको भनेको मैले त्यहाँको मेयर साहब चढ्ने बाइकमा, हिँड्ने बाइकमा, तर करोडौँको पेट्रोल चढ्दो रहेछ, उसको जल्दो रहेछ क्या, करोडौँको पेट्रोलको बिल आउँछ उहाँको, चढ्ने बाइकमा करोडौँको बिल आउने। हरेक स्कुलमा खाजाको व्यवस्था गर्ने र त्यो एउटा 50% आफैलाई फर्काउने, स्कुल व्यवस्थापन समितिको अध्यक्षमा आफ्नो झोलीलाई राख्ने र त्यहाँ नियुक्ति गर्दाखेरि कमिसनले नियुक्ति गर्ने, आफ्नो छोरालाई नियुक्ति गर्ने, त्यहाँको स्थानीय ठाउँमा, त्यहाँको हस्पिटलमा आफ्नो पैसा उठाएर नियुक्ति गर्ने भनेपछि त्यो कहाँ गुणस्तर त्यहाँ आउँछ त? त्यसरी बन्ने हो त त्यहाँको क्षेत्र, त्यसरी बन्छ त त्यो क्षेत्र।
ठिक छ, यी सबै कुरा बनाउनलाई, केही सुधार गर्नलाई नयाँ आउनुपर्छ भन्ने कुरामा तपाईँहरूको एउटा सफल भएको छ।
हजुर हजुर हजुर, हो।
अब हेरौँ जनताले कुन हिसाबमा आउनुहुन्छ। तपाईँहरूको एक किसिमको वास्तवमा उज्यालो पार्टीले त आजबाट कुलमान घिसिङ चाहिँ 3 नम्बरमा उठ्ने भन्ने हिसाबमा प्रचार प्रसारै अगाडि बढ्यो भन्ने समाचार पनि आइरहेको छन्। उज्यालोको त्यो कुरा छ। ल ठिक छ, तपाईँ कुलमान घिसिङ अथवा उज्यालो पार्टीमा जोडिनु भयो कसरी र उहाँलाई किन मान्नुहुन्छ भन्नुहोस् त?
यस्तो छ, मैले स्टेट कुरा गर्दाखेरि न पश्चिम न दक्षिण, हामी स्टेट हो कि फरवर्ड, स्टेट फरवर्ड हो हामी, होइन? कुलमान घिसिङको जुन डेलिभरी दिने छ नि, उहाँको क्षमता, उहाँको योगदानहरू मैले देखेको
उहाँ एउटा उज्यालो नेपालको नायक हो, त्यो त सबैलाई थाहा छ।
नायक हो, त्यो त देशभर सबैलाई थाहा छ, उज्यालो नेपालको नायक हो। जुन 18 घन्टाको लोड सेडिङ उहाँले अन्त गरेको हो नि त, लोड सेडिङ नहुने ठाउँमा उहाँले 18 घन्टाको लोड सेडिङ गर्यो। त्यस्तै सामाजिक न्याय, समृद्धि र सुशासनको लोड सेडिङ उहाँले अन्त गर्छ नि त। उहाँमा डेलिभरी दिने क्यापेसिटी भएको मान्छे उहाँ भनेर एउटा हामीले साथ दियो भने, नेपाली जनताले साथ दियो भने उहाँले पक्कै पनि गर्छ भनेर हामीले उहाँसँग जुटेको हो कि। उहाँसँग पहिला मेरो केही रिलेसन थिएन, भेटघाट पनि थिएन कि औपचारिक रूपमा, तर उहाँको त्यो काम देखेर विश्वासलाई सम्मान गरेको हो।
त्यसको विश्वासलाई तपाईँले सम्मान गर्नुहुन्छ। ठिक छ। त्यसपछि जब बिचमा घन्टीमा आइयो रासोपामा रवि लामिछाने जुन नखु जेलबाट निस्किसकेपछिको यो कसरतमा यो सफल हुनुभयो, रवि लामिछाने जुन रासोपा सभापति हुनुहुन्छ र सुरुवातमै 21 सिट सहितको ठुलो चौथो पार्टी भएको नाता र उहाँ उपप्रधान तथा गृहसम्म दुई दुई पटक भइसकेको हिसाबले रवि लामिछानेलाई कसरी मान्नुहुन्छ तपाईँ?
हजुर।
उहाँको काम, उहाँको पार्टीको कुरा, उहाँको विगत विभिन्न कन्ट्रोभर्सियल कुरा सँगसँगै कुलमान घिसिङजीले उहाँलाई पनि पत्याएर सँगै जाउँ भन्ने हिसाबले जानुभयो नि, के लाग्छ रासोपा सभापतिज्यूलाई भन्नुपर्दा?
अब यस्तो छ, रासपा सभापतिज्यू वास्तवमा पहिला उहाँको जे विगत जे थियो होइन, उहाँले देशलाई बनाउनै खोज्नु भएको हो। तर म नजुडिनुको कारण छ त्यहाँ क्या, म योभन्दा पहिला पनि जुड्न सक्थेँ। मेरै साथी सभापति छ मध्य प्रदेशको, मलाई बारम्बार जुड्नुहोस् भन्नुभयो रासपा सभापति, जुड्नुहोस्, आउनुहोस्, हामीसँगै हिँड्नुपर्छ, होइन म सपोर्ट गर्छु, सपोर्ट पनि गरेको उहाँलाई।
रासोपा सभापति।
तर म नजुड्नुको कारण के छ भने उहाँहरूको एउटा थियो कि सङ्घीयता खारेजी भनेको प्रदेश खारेजी थियो नि, जुन कुरा सुरुवातको उहाँको जुन थियो नि, त्यसले म हिस्केको थिएँ उहाँहरूबाट, त्यतिखेर म हिस्केको थिएँ।
गुड। सुरुवातको त्यो थियो त्यो बेला।
र अहिले पनि मैले केन्द्र समितिमा यो ठाडो कुरा राखेको छु कि सङ्घीयता हामीलाई मधेसलाई चाहिएको हो, यो चाहिँ हाम्रो प्रश्न धारणा आउनु पर्यो र त्यसले गर्दा हामी जुड्न सकेको थियौँ। तर अहिले चाहिँ जुन अवस्था आइसकेको छ कि होइन, संविधानले दिएको कुरा हामी त्यसलाई बलियो बनाएर हामी हिँड्छौँ भन्ने कुरा, त्यसमा संविधानले संहिता दिइसकेको, पूर्णता दिइसकेको कुरो हो। त्यही भएर एकदमै एकदमै सही रूपमा सदुपयोग गऱ्यो भने हामीले देश बनाउन सक्छौँ।
रवि लामिछाने त्यस्तो व्यक्ति हो जब कि देशका लागि लागेको छ, जेल नेल अनेक कुराहरू, कन्ट्रोभर्सियल कुराहरू, कहिले प्रतिशोधको राजनीति भयो भन्ने उहाँको आरोप छ नि, तपाईँलाई के लाग्छ?
हजुर हजुर, होइन, 100% हो त्यो। त्यो त प्रतिशोधको राजनीति हो, त्यो त 100% प्रतिशोधको राजनीति हो क्या।
प्रतिशोध हो।
रवि लामिछाने जेलमा बस्ने र उही केसमा भएका साथीहरू बाहिर मोज गर्ने, माला लाएर स्वागत गर्ने, दिन दहाडे खुकुरी हान्ने, भाटामा जलाउने मान्छेहरूलाई बाइज्जत बढी गर्ने तपाईँ, र उहाँमाथि दोष लागेको छ छैन त्यो आफ्नो ठाउँमा छैन, अदालतले गर्ला, उहाँलाई खोरमा राख्ने र त्यही मुद्दामा भएका साथीहरू विदेश भ्रमणमा हुने त यो प्रतिशोध राजनीति होइन त। यसरी प्रतिशोध आज तपाईँको पालो चाहिँ भोलि अर्को पालो आउँछ त, त्यो राम्रो भएन नि।
त्यो त राम्रो भएन।
तपाईँ यसरी गर्नुहुन्छ भने त्यो आज तपाईँको पालो भोलि त अर्को पालो पनि आउँछ, यो गर्नु भएन क्या। तपाईँ योगदान दिनुभएको छ यो देशमा भने तपाईँको पनि सम्मान हुनुपर्छ क्या। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा धेरै लडाउनु भएको उहाँहरूले, उहाँले सम्मान गर्नुपर्छ क्या। तर गलत गर्ने ठाउँमा उहाँले भन्नुपर्छ, झकझकाउनुपर्छ तपाईँले गलत गरिराख्नु भएको छ। जस्तो यो उहाँकै नेतृत्वमा त बहुमतको सरकार थियो नि त, केपी ओलीकै नेतृत्वमा बहुमतको सरकार थियो नि त, स्ट्रङ थियो नि त सरकार, एकदमै स्ट्रङ सरकार थियो नि।
थियो, एकदम स्ट्रङ थियो।
तर उहाँले के गर्नुभयो, देशलाई द्वन्द्वमा फसाइसक्नु भयो क्या। र जतिखेर देश रोइरहेको थियो, देश जलिरहेको थियो, त्यतिखेर उहाँ हेलिकप्टरमा भाग्नुभयो, छोडेर भाग्नुभयो। त्यतिखेर आर्मी नभइदिएको भए देशमा के हुन्थ्यो?
त्यो दिनको सम्झना गर्नुहोस् तपाईँ आफै एकचोटि।
हुन्छ, सुशासनको लागि रवि लामिछाने वास्तवमा वास्तविक मान्छे हुन्, त्यसको लागि लडेका छन् उनी देश।
लडेको हो, सुशासन चाहिन्छ भनेर उहाँको एकदमै जोरदार माग छ। उहाँको सुशासन हुनुपर्छ, जुन यसले हुँदैन। तपाईँको न्यायाधीश नियुक्ति गर्ने तपाईँले त्यहाँ सुशासन हुन्छ त कहिले पनि?
र उहाँले एउटा त्याग के गरेको देखिन्छ बाहिरबाट भन्दा हजुरले पनि त्यही स्वीकार्नु होला, मधेसबाटै प्राय इतिहासमै पहिलोपटक प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सार्नु भएको छ हो।
हजुर
त्यो रवि लामिछानेको त्याग हो अथवा रासपाको त्याग हो?
होइन, म त भन्छु त्याग त अब सबैले त्याग हो, तर के मधेसको मान्छे प्रधानमन्त्री हुन सक्दैन र?
हो, पहिलोपटक उहाँले स्थान दिनुभएको छ त।
होइन, त्यही त मैले भन्दैछु। आज त वर्षौँदेखि मधेसले त तपाईँको यतिसम्म गरेको छ भने त्यो बोर्डरको रक्षा कसले गरेको छ? मधेसी जनताले गरेको हो क्या।
हो, विभिन्न हन्डर खाएर होइन।
आर्मीभन्दा बढी विभिन्न हन्डर खाएर विभिन्न लडाइँ जुधेर तपाईँको बोर्डरको रक्षा गरेको छ कि मधेसी जनताले। मधेसीमा त्यो क्यापेसिटी छैन देश चलाउने। यहाँ इतिहासै छ त गोपाल वंशीको, पहिलो राजा भएको, तर त्यो आजसम्म किन नस्वीकारेको अवस्था हो त? नेपाली काङ्ग्रेसले आजसम्म सभापति नदिएको अवस्था किन हो त? एमाले किन नस्वीकारेको हो त? जतिखेर मधेस रोइरहेको थियो, मधेसमा आन्दोलन थियो, त्यतिखेर हाम्रो नेकपा एमालेको अध्यक्षजीले के भन्नुभएको थियो? एउटा दुइटा आँप झर्दैमा केही फरक पर्दैन, यो मधेसीको साङ्लो होइन माखे साङ्लो भन्नुभएको थियो कि यस्तो शब्दसम्म युज गर्नुभएको थियो क्या मधेसप्रति। र अहिले उहाँले प्रधानमन्त्रीको रूपमा जुन मधेसी साथीले अगाडि बढाइरहनु भएको छ त्यो एकदमै गर्वको कुरो हो कि मधेसी जनताको लागि एकदमै गर्वको कुरो हो।
हो।
तर मधेसी जनता मात्रै होइन, यो देशकै नेता हो कि, देशकै नायक हो कि उहाँ देशकै युवा हो कि, देशकै एउटा भविष्य हो।
अब यो तपाईँहरूको संयोजन छ नि, मधेसबाट भनौँ पहिलो प्रधानमन्त्रीका रूपमा अघि, त्यो सँगसँगै जनजाति कुलमान घिसिङ पहिलो होइन, अब एउटा खस आर्यबाट भनौँ रवि लामिछाने, यसो यो संयोजन छ नि जुन यो देशभरि, यसलाई तपाईँ एउटा युवा, एउटा इन्जिनियर टेक्नोलोजीको व्यक्ति कसरी हेर्नु भएको छ यो मिलन, जबकि त्यसको छत्रछायामा तपाईँहरू पनि ठाउँ आफ्नो ठाउँमा उठेर केही गर्छु भनेर लाग्नु भएको छ क्या गौरवका साथ, कस्तो लागिरहेको छ?
हजुर हजुर। यस्तो छ, तपाईँको तिनजनाले तिनवटा साधन लिएर हिँड्नु भएको थियो नि त। कसैले बाइक लिएर हिँड्ने, कसैले स्कुटी लिएर हिँड्ने, कसैले माइक्रो लिएर हिँड्ने, त्यही आवश्यकता थियो कि।
ठिक छ, सुरुवातमा त्यही आवश्यकता थियो।
अनि आवश्यकता भयो तिनटै एक ठाउँमा आयो कि एक ठाउँ एउटा साधन बनाएर हिँड्नेछ, अगाडि हिँड्नेछ। सामाजिक न्याय, समृद्धि र सुशासनको लागि एक ठाउँमा आउनु भएको छ तिनटैजना। त्यो एकदमै महत्त्वपूर्ण कुरो थियो र त्यो भएको पनि छ। अल्टिमेटली एक ठाउँमा आउनु भएको छ, त्यो राम्रो कुरो हो।
तर अब यो कुराले गर्दा काङ्ग्रेस एमालेका ठुला दलहरू मिल्ने कुरा छ, हेर्नुहोस् तपाईँहरूलाई पछार्नको लागि तपाईँकै क्षेत्रमा पनि तपाईँले कसरी जित्ने त्यहाँ काङ्ग्रेस एमाले मिलिसकेपछि?
म त होइन, म त एकदमै खुसी छु त्यो कुरामा क्या, म खुसी छु। म त भन्छु भोलि होइन आज मिलिदियोस् तिनीहरू क्या, काङ्ग्रेस एमाले म तिनटै ठाउँ आइदियोस् कि, आज अहिले आइदियोस् उनीहरू, झन्
आउने करिब करिब टुङ्गो लाग्ने हिसाबमा अगाडि बढिरहेछ।
झन् राम्रो के उनीहरू आयो भने झन् राम्रो, जनताले देख्छ नि त तिनीहरू के को लागि मिल्दैछ त। मिसन 84 भन्छ, मिसन देश कहिले भन्यो त उनीहरूले? मिसन 84 के, मिसन 84 के को लागि? चुनावको लागि हो। नेता के चुनावको लागि? हामी चुनावको लागि नेता बनायो त हामी होइन नि, देशको लागि, देशको सेवा गर्छु भने नेता बनायो नि त, देशको लागि नेता लिडर बनायो नि त। तर यहाँ के भन्छ मिसन 84, मिसन देश कसैले भनेन क्या त्यो, यो तिनजनाले मिसन देश भनेर हिँडेको छ क्या। यो देशको खाल्डो कसरी भरिन्छ, यो भ्रष्टाचार कसरी मेटिन्छ, सुशासन कसरी कायम हुन्छ, समृद्धि कसरी हुन्छ यो देश भनेर लागि परेको छ क्या। उहाँहरू तिनजना मिले पनि, पार्टी तिनवटा खोलेका छन्, तिनजना मिले पनि केही फरक पर्दैन, केही फरक पर्दैन।
त्यही भएर अब एउटा आरोप भनौँ न, त्यो त भइरहेछ राजनीतिमा, यो देशी विदेशी शक्तिको खेलमा तिनजना अथवा तपाईँहरू मिल्नु भएको छ भन्ने कुरा छ।
हजुर
जेन्जीको आन्दोलन पछिको जुन यो कुरा भयो नि, यसमा तपाईँहरूले खण्डन कसरी गर्ने भन्नु त?
हजुर यो सब गलत हो, यो सब गलत हो क्या।
पश्चिमाहरूको हाबी आयो यहाँ तिनजनामा,
कसैको हाबी छैन यो देशमा, कसैको हाबी छैन क्या यो देशमा, कसैको हाबी छैन। यो आन्दोलन के विदेशीले गरे हो त? 23-24 को त आन्दोलन विदेशीले गरे हो, विदेशीले आएर गरे हो त?
तर घुसपेट भयो त भन्ने छ नि फेरि।
यस्तो आरोप लाइन्छ। र म भन्छु काङ्ग्रेस एमालेकै सरकार हुँदाखेरि कि विदेशीले सरकार बनाइदिएको आएर होइन नि, तपाईँ हामी बिक्न गएको हो नि त विदेशीसँग
प्रचण्डहरू त भन्थ्यो नि कम्फर्टेबल सरकार, हामी भारतको कुरा गर्थे नि प्रचण्डहरू त, त्यसले जनता आतो छ क्या।
होइन। होइन, म यो भन्छु, तपाईँले भारतलाई गाली गरेर हाम्रो देश बन्छ त? अमेरिकालाई गाली गरेर हाम्रो देश बन्छ त? विदेशीसँग पनि रिलेसन त्यस्तै राख्नु पऱ्यो क्या हामीले, कूटनीति राम्रो राख्नु पऱ्यो क्या, त्यहाँ सम्बन्ध राम्रो राख्नु पऱ्यो क्या हामी।
कुटनीति।
इन्डियालाई गाली गरेर, अमेरिकालाई गाली गरेर त नाम भनेर हामीले देश बन्दैन क्या हाम्रो। उहाँहरूसँग सहयोग लिने, सहयोग दिने क्या, अनि मात्रै हाम्रो देश बन्छ नि त। यहाँ के छ भने आरोप लाग्छन्, गल्ती गर्ने तपाईँ हामी यहाँ, अनि आरोप लाउने अमेरिकालाई, इन्डियालाई, त्यो त गलत हो नि त। त्यो प्रवृत्ति चाहिँ हामीले त्याग्नुपर्छ क्या। हामी युवा आइसकेपछि त्यो प्रवृत्ति एकदमै त्याग्नुपर्छ त्यो कुरो। हामी इन्डियालाई गुहार्ने होइन कि हामीले प्रधानमन्त्री बनाइदिनुहोस्, हामी आफै यहाँ कसरी हुन्छ मिलेर प्रधानमन्त्री बन्नुपर्छ र देशको लागि बन्नुपर्छ क्या।
तर यहाँ व्यवस्था सिस्टमको कुरा गर्दा जस्तै मेयर साहब बालेन शाह अहिले पनि शक्तिशाली मेयर हुनुहुन्छ, तर पनि यहाँ काम गर्न अझै सक्नु भएन भन्ने कुरा आयो कि यो सिस्टमले गर्दा हुन नसक्ने कुरा रहेछ।
हजुर,
यता कुरा चिर्नु छ नि त तपाईँहरू जस्तै ठाउँमा आइसकेपछि के समस्या रहेछ यहाँ खासमा, जबकि तपाईँ सिराहामा जितेर जाँदाखेरि पनि त्यो समस्या नहोस्, किन यो गर्न सक्दैन मान्छेले?
यस्तो छ, होइन, यस्तो छ, यस्तो छ,
केही गर्छु भनेर आउने युवाहरूले, तपाईँहरू जस्ता इन्जिनियर वैज्ञानिकहरू आएर पनि किन गर्न सक्दैनन्?
यस्तो छ। यो तपाईँको यो जक्रेको समस्या छ नि नेपालमा। तपाईँको जुन राजनीतिक नियुक्तिहरू छ नि, त्यसमा तपाईँको पार्टीका मान्छेहरू राख्दो रहेछ क्या। जस्तो एउटा साधारण कुरा हेर्नुहोस् तपाईँ, काठमाडौँको मेयर साहबसँग प्रधानमन्त्रीले जुन के जरुरी आवश्यकता थियो त त्यहाँ? एउटा शाखा अधिकृतको लागि, प्रशासकीय प्रमुख अधिकृतको लागि प्रधानमन्त्री जुझ्न गयो क्या एउटा मेयरसँग। यो उहाँको लागि राम्रो हो त? होइन नि। एउटा प्रशासकीय प्रमुख राख्नलाई आफ्नै मान्छे चाहिन्छ, आफ्नै मान्छे राख्छु भनेर जानुभयो, कतिसम्म उचित हो त्यो? र न्याय कानुनको कुरा गर्नुहुन्छ भने न्यायाधीश आफ्नो नियुक्ति गर्ने किन? क्यापेबल मान्छे आउनु पऱ्यो क्या। तपाईँ हाम्रो उहाँहरू पनि अहिले कर्मचारीलाई पनि गाह्रो भएको छ नि त, उहाँहरू कसको झोला समात्ने हामी यति ठाउँमा पुग्छौँ भनेर। त्यो किन सिस्टम बनाइदिनुहोस् न, हामी सिस्टम बनाउनुहोस् न, सिस्टम हुनु पऱ्यो, सिस्टमबाट जानु पऱ्यो। यो होइन कि तपाईँको मान्छे मेरो मान्छे, त्यो भयो भने देशमा स्थिरता कहिले आउँदैन र काम गर्न एकदम गाह्रो। हामी स्वतन्त्रबाट चुनाव जित्दाखेरि एउटा जग्गा लिनलाई हामीले इन्जिनियर सङ्घको जनकपुरमा खुट्टा टेक्ने ठाउँ थिएन क्या, हामी चिया पसलमा गएर साथीहरू भेला हुन्थ्यो क्या। त त्यो ठाउँ खुट्टा टेक्ने ठाउँ बनाउँदाखेरि विभिन्न निकायलाई गुहारे, सहयोग पाएनौँ हामीले, किनभने हामी स्वतन्त्र थिए। स्वतन्त्रलाई किन गर्ने सहयोग? हाम्रो पार्टीको मान्छे जिते पो हामीले सहयोग गर्छौँ भन्दाखेरि हामीले के गर्ने, इन्जिनियर साथीमा ओपन गऱ्यौँ हामीले, र इन्जिनियर साथीले सहयोग गरेर हामीले खुट्टा टेक्ने ठाउँ कि गऱ्यो, त्यहाँ जमिन लियो क्या। र त्यस्तो प्रवृत्ति छ हाम्रो देशमा, त्यो त्याग्नुपर्छ, त्यो सिस्टम बनाउनुपर्छ हामीले, त्यो चिर्नुपर्छ क्या। त्यहाँ पार्टीको मान्छे होइन, राम्रो मान्छे, सही मान्छे सही ठाउँमा आउनुपर्छ क्या, सही समयमा। हाम्रो संरक्षकज्यूको जुन छ नि एउटा कि सही मान्छे सही ठाउँमा सही समयमा आउनुपर्छ, यो पार्टीको मान्छे होइन, सही मान्छे आउनुपर्छ क्या, अनि मात्रै देश विकास हुन्छ।
ठिक छ। अन्तिममा भनिदिनुहोस् त, अब यो तिनको मिलनले कस्तो रूप दिँदैछ त्यसलाई, नयाँ चुनाव पछिको कुरा अर्को कुरा होइन, र हजुरले अघि पनि भनिसक्नुभयो आफ्नो यो नेतृत्व तहमा पुगिसकेपछि अथवा चुनाव जित्ने अवस्था आइसकेपछि कसरी आफ्नो क्षेत्र अथवा देशको लागि सुशासनको लागि अगाडि बढ्नुहुन्छ, कसरी लहर आउँदैछ भनिदिनुहोस् त यो तिनको मिलनबाट।
यो तिनजनाको मिलनले जनता हर्षित भएको छ, खुसियाली छाएको छ जनतामा, एक किसिमको छुट्टै माहौल क्रिएट भएको छ। पार्टी जुनसुकैमा भए पनि साथीहरू नयाँलाई हामी मत गर्छौँ, नयाँलाई मतदान गर्छौँ र देश बन्छ भन्ने एउटा हुटहुटी साथीहरूमा आएको छ। त्यो एकदम हर्ष उल्लासको साथ आएको छ, यसमा कतै शङ्का छैन, त्यो एकदमै आएको। तर त्यो जुन यस्तो हर्ष उल्लास आउँदाखेरि यसलाई ठुल्ठुलो चुनौती पनि छ हाम्रो। यो तिनजना जुन छन्, तिनजना रविजी, कुलमानजी, बालेनजी, तिनजनाकै चुनौती पनि छ, ठुलो चुनौती छ। त्यो हर्ष उल्लास जुन जनतामा छाएको छ त्यो निराशमा नबदलियोस्, किनभने हामी त्यो भित्र रहँदाखेरि मलाई केही लोभ छैन, जस्तो कि हामीलाई लोभ छैन क्या, कुलमान दाई होस् वा रवि दाई होस् वा बालेन होस्, हामी तिनटैजनालाई विरोध गर्न सक्छौँ क्या, गलत गऱ्यो भने हामीले झकझगाउन सक्छौँ क्या, जुनसुकै अवस्थामा स्वार्थ छैन क्या।
सँगसँगै हो, हो, जुनसुकै अवस्थामा पनि त्यहाँ स्वार्थ छैन, स्वार्थ नभएपछि भन्न सकिन्छ होइन।
मलाई स्वार्थ छैन, म अहिले पनि भन्छु नि, पार्टीले मलाई चुनाव लड्नुहोस् भन्दाखेरि म मधेस प्रदेशको त्यो क्षेत्र होइन, जुनसुकै क्षेत्रमा लड्न म तयार छु क्या, म त्यो मेरोमा आँट छ।
तर मेन त भ्रष्टाचार छ नि त, लड्न त लड्ने, जितेपछि नेताले भ्रष्टाचार गरेर सबै सिद्ध्याए। तपाईँ भ्रष्टाचार गर्नुहुन्न भन्ने कसरी थाहा पाउनु? तपाईँलाई पैसाको आवश्यक छैन भनिदिनुहोस्।
हजुर हजुर, एकदम एकदम त्यो पैसाको आवश्यकता भइदिएको भए म अब विगतमा जानु पर्थ्यो। विगतमा जाँदाखेरि म कलेजमा पढ्दाखेरि मलाई हरेक कलेजमा मेरो नामबाट 50% डिस्काउन्ट हुन्थ्यो क्या, त्यो पैसा मैले लिन्थेँ क्या, लिन सक्थेँ नि त त्यो पैसा। तर मैले त्यहाँ साथीलाई भन्थेँ, भाइ एक रुपियाँ पनि लिन पाउँदैनस् कसैसँग, त्यो काम गर्नु हुँदैन। कसैले जग्गा बेचेर आएको छ यहाँ इन्जिनियरिङ पढ्न, कसैले लोन लिएर आएको छ, त्योसँग चिया पनि हामी नखाने क्या, हामी त्यतिसम्म गरेको छौँ, जति सक्दो सहयोग गरेको छौँ।
तर अब त तपाईँको घर चलाउनु पऱ्यो, परिवार, केटाकेटी, घर, गाडी आवश्यक छैन,
त्यसको लागि त हामी कहाँ त्यत्तिकै इन्जिनियर छौँ हामी यार, हामी इन्जिनियर छौँ क्या।
तपाईँ कसरी सक्नुहुन्छ?
एउटा अफिस खोल्दा हामीले बसेर पैसा कमाउन सक्छौँ क्या, हामी फिल्डमा गएर सुपरभिजन गरेर पैसा कमाउन सक्छौँ।
अरूसँग माग्नु
यो देशमा गएर के भन्छ राजनीति गरेर पैसा कमाउनु छैन हामीले, राजनीति गरेर पैसा कमाएर हामीले खानु छैन क्या।
राजनीति गरे पनि आफ्नो काम चाहिँ गरिराख्नुहुन्छ।
आफ्नो काम म त भन्छु 1 घन्टा सुपरभिजन गऱ्यो भने हामीले पैसा आउँछ, लाखौँ रुपियाँ आउँछ क्या। त्यतिसम्म क्षमता भएको हामी साथी छौँ।
त्यसो भए सिराहाको जनतालाई भनिदिनुहोस् त अन्तिममा के भन्न चाहनुहुन्छ यो अवस्थामा?
एकदम सिराहाको जनता लगायत म त्यसको जनतालाई भन्न चाहन्छु, अब नगर्ने कहिले गर्ने क्या?
यही बेला हो, यो मौका हो हाम्रो लागि, यो ठुलो पर्वको रूपमा लिउँ हामी यसलाई कि हामी यो दलदलबाट कसरी उकास्ने, हाम्रो देशलाई माथि कसरी उकास्ने भनेपछि आफ्नो स्वार्थ त्याग दिनुहोस्। दुई छाक मासु नखाउँ हामी, दुई छाक दारू नखाउँ हामी, तर सही ठाउँमा मतदान गरौँ, सही व्यक्तिलाई चुनौँ, तपाईँ हाम्रोभन्दा राम्रोलाई चुनौँ, जात विशेषभन्दा माथि उठौँ। अहिलेको अवस्थामा तपाईँ हामी यस्तो लोभमा नपरौँ कि तपाईँको रोजीरोटी चल्यो होला, होइन, तपाईँको व्यक्तिगत सहयोग भयो होला। किनभने हरेक पालिकामा 10 जना साइडको मान्छे पाल्दो रहेछ मेयर साहबहरूले, नेताहरूले 2 जना पाल्दो रहेछ, 2 4 जना पाल्दो रहेछ। त्यो 2-4 जनाको लिङ्क आज छ, ल कुनै नेतासँग आज लिङ्क छ तपाईँको, भोलि नहुन सक्छ नि त, तपाईँको बालबच्चाको त नहोला नि त, कन्टिन्यू नहोला नि त।
कन्टिन्यू नहोला,
त्यतिखेर तपाईँले के गर्नुहुन्छ त? बुढेसकालमा तपाईँ के गर्ने त? तर देशमा एउटा सुशासन आयो भने, समृद्धि आयो भने, विकासको लहर आयो भने तपाईँलाई जरुरी छैन नेतालाई माला लाउनु पर्ने, नेताको पछाडि हिँड्नुपर्ने क्या, सम्मान तपाईँको नमस्कार गर्दै हिँड्नु पर्दैन। एकचोटि सोच्नुहोस्, आफ्नो आत्मालाई सोध्नुहोस्, देश बन्दैछ, देश बन्दैमा तपाईँको योगदान के त? यो देश बनाउन तपाईँको योगदान के? तपाईँ आफैलाई सोध्नुहोस्। यो जनताले एकचोटि सोच्नै पर्ने बेला आएको छ, देश बनाउनै पर्ने बेला आएको छ। हामी धेरै तल खस्किँदै गएको छौँ, यसलाई उकास्न सम्पूर्ण जनता एक हुनुपर्छ। र हाम्रो क्षेत्रको जनतालाई मेरो जनता एकदमै राम्रो छ कि भावुक जनता छ कि सोझा जनता छन्, ती जनतालाई म भन्न चाहन्छु, तपाईँहरू पान दिनुहुन्छ बढीमा बढी, मासु दारू नखानुहोस्, कसैको नखानुहोस्। यो होइन कि तपाईँ उसको खानुहोस् म मत मलाई दिनुहोस्, कसैको नखानुहोस्, खानै परेको छैन। तपाईँ अहिले कसरी खानु राख्नु भएको छ? आफ्नै काम गरेर खानुहोस्, 5 दिन नखानुहोस्, मत सही ठाउँमा गर्नुहोस्। पक्कै पनि तपाईँले अर्को वर्षदेखि मासु भात खान आफैमा तपाईँ उपयुक्त हुनुहुन्छ क्या, कसैको पछि जानु पर्दैन भन्न चाहन्छु म।
त्यो भन्न हस्, शुभकामना हजुरलाई, thank you very much Yadavji.